पुरूषाेत्तम भगवान को आनंद कंद भगवान को राधा सर्वेश्वर भगवान को भक्तर भगवान को आनंद कंद भगवान को उपस्थित संपूर्ण भक्त मंडली
जय। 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 जय।
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्ततितराणि त्रयाणवेणे अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणं शरणं प्रपद्ये। श्रीकान्यकुब्जकुलवारिधि पूर्णचन्द्रमे श्रीरामदेश्य पदाम्बुजभृङ्गराजं श्रीमं नृसिंहपदपङ्कजकाञ्चरेकां श्रीमाधवं गुरुवरां सततं स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
दिदी,
अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर कारुण करुणालय भक्तवाञ्छित कल्पतरु विनन्दी पीताम्बरधारी श्री बालकृष्णलालको प्रतिमूर्ति स्वरूप श्री पुरूषाेत्तम भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै राधे रानी सरकारको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम, सद्गुरुदेव भगवानको चरणमा सहस्र कोटि प्रणति, मञ्चासीन सन्त चरण, विद्वत वृन्दहरू, भक्तिमती माता, भावमय पिता, यस धराधाममा विभिन्न गोत्री भई प्राकट्य भएर अनगिन्ती शुभ कार्य गर्दै गर्दै अहिले यो पावन मास पवित्र महिना पुरूषाेत्तम महिनामा यस सुख शान्ति मिडियाको यो हलभित्र आज पुरूषाेत्तम प्रभुको महिमा श्रवण गर्नको लागि आतुर हुनुभएका सम्पूर्ण भक्त भागवतजनहरूलाई यस व्यासपीठको तर्फबाट धेरै धेरै अभिनन्दन गर्दै हाम्रो यो आवासलाई अत्र तत्र सर्वत्र श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतजनहरूलाई यो पुरूषाेत्तम प्रभुको महिमा सुनाउने र उहाँहरू समक्ष पुर्याउने सम्पूर्ण भक्त भागवतजनहरूलाई पनि नमन गर्दै ओम संस्कृति संरक्षण नेपाल संस्था यसै गरी सुख शान्ति मिडिया परिवारद्वारा यो आयोजना भएको यो ज्ञानगङ्गा, यस ज्ञानगङ्गामा गोता लगाउनको लागि अत्र तत्र सर्वत्र स्थानबाट उपस्थित हुनुभएका सम्पूर्ण मानवहरू जो भक्त समुदायहरू हुनुहुन्छ उहाँ अत्यन्त नै धन्यवादकै पात्र हुनुहुन्छ। किनभने यो पुरूषाेत्तम मास अत्यन्त नै पवित्र महिना हो। कसरी पवित्र भएको छ, किन पुरूषाेत्तम भनिएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। अब कथा प्रसङ्ग रहेको छन्, जुनसुकै पुराणलाई वाचन गर्दाखेरि पनि ती 18 पुराणभित्रका पुराणै हुन्। कोही महापुराण रहेका छन्, कोही उपपुराण रहेका छन्, कोही वेद वेदान्तका वचनहरू रहेका छन्, कोही उपनिषदका वचनहरू रहेका छन्। तिनै विषयवस्तुहरूलाई प्रतिपादन गर्दै नै कथा वर्णन गर्ने। यहाँ यो बृहद नारदीय पुराणबाट चाहिँ ल्याइएको कथा प्रसङ्ग रहेको छ। आज हामी जुन जसलाई वाचन गर्न लागिरहेका छौँ, जसलाई श्रवण गर्न लागिरहेका छौँ, बृहद नारदीय पुराणबाट ल्याइएको यो पुरूषाेत्तम मास महात्म्य कथा भनेर भनिएको छ। यसमा जम्मा 31 अध्याय रहेको छ। यो 31 अध्याय कथा चाहिँ कसरी वर्णन विस्तार गरिन्छ भनेदेखि यसलाई मासिक रूपमा एक महिनासम्म लगाएर प्रत्येक दिनमा एक एक अध्यायको चाहिँ पाठ पारायण गराएर पाठ पारायण सुनेर त्यसको भावार्थ गर्ने अनि भक्ति सङ्गीतमा आनन्दित हुने, यो यसरी चाहिँ यस एक मासको जुन कार्यक्रम हो, जसलाई आज यहाँ हामी एक दिनमा नै केवल 2-4 घन्टामा नै यसलाई हामी प्रस्ट्याउनेछौँ, बुझाउनेछौँ। सबै कथा त अब यसलाई वर्णन विस्तार गर्न भ्याइँदैन, तर जति वर्णन गर्न सकिन्छ यसलाई चाहिँ हजुरहरूले सहस्र स्वीकार गर्नुहुनेछ र यो कथा सुनेर अवश्य पनि पुण्यवान हुनुहुनेछ, अवश्य पनि भगवानको कृपा पात्र हुनुहुनेछ। जस जसलाई भगवानको कृपा भयो तसलाई मात्रै मिल्ने हो। हेर्नुहोस्, चाहना त सबैको थियो, चाहना हुँदैमा प्राप्त हुन सक्दैन। जो जो यहाँ उपस्थित हुनु पाउनु भएको छ उहाँहरू सबैलाई पुरुषोत्तम परमात्माको कृपा हो, जसको कारणले गर्दाखेरिमा आज यहाँ उपस्थित भएर यस हलमा जो सुख शान्ति मिडियाको जुन अफिस हल त्यसमा उपस्थित रहेर कथा श्रवण गर्न पाउनु नै हामी सबैको अहोभाग्य हो। त्यसैले एकाग्रतापूर्वक श्रवण गरिबक्सला भन्ने अनुरोध गर्न चाहेँ। अब कथा प्रारम्भ हुन्छ। पहिलो नम्बरमा हामीले बुझ्नु पर्यो कि मलमास भनेको छ है। अब मलमास भनेको के हो अनि पुरूषाेत्तम मास भनेको के हो? पुरूषाेत्तम मासमा र मलमासमा भिन्नता के रहेको छ? हामीले हाम्रो व्यवहारमा, हाम्रो बोलीचालीमा भन्ने भाषा चाहिँ के हो भनेदेखि मलमास हो। यो मलमासको उत्पत्ति कसरी भएको छ यसरी बुझौँ। ज्योतिषशास्त्र अनुसार सौरमास भन्ने हुन्छ एउटा है, अनि अर्को हुन्छ चान्द्रमास हुन्छ, त्यसपछि गएर नक्षत्र मास हुन आउँछ। सौरमास भनेको सूर्यले जुन एक राशिबाट अर्को राशिमा प्रवेश गर्नको लागि लाग्ने जुन समय हो त्यसलाई सौरमास भनिन्छ। यस्ता सौरमास कति छन्? 12वटा रहेका छन्। मेष भनेको वैशाखदेखि लिएर चैतसम्म के हुन्छ? 12 महिना हुन्छ, 12 मासहरू भए सूर्यले अतिक्रमण गर्ने जुन समय त्यसलाई सौरमास भनेको। त्यो कति समय लाग्छ त भने त्यो चाहिँ सूर्यनारायण भगवान परमात्मा प्रभुले चाहिँ यो 12वटै महिनालाई परिक्रमा गर्दाखेरिमा चाहिँ लाग्ने समय भनेको चाहिँ 365 दिन हो। 365 दिनमा चाहिँ भगवान सूर्यनारायण भगवान प्रभु चाहिँ के गरिबक्सिन्छ? जुन 12 महिना जुन एक संवत्सर जसलाई हामी भनेको छ, एक संवत्सर चाहिँ त्यति गरिबक्सिन्छ। त्यस्तै प्रकारले नक्षत्र मास भनिएको छ। नक्षत्रलाई पनि एक वर्षको जुन समय रहेको छ त्यो 12वटा महिनालाई अतिक्रमण गर्ने समय कति लाग्छ भने त्यसलाई पनि 365 दिन नै लाग्ने लाग्छ। तर चन्द्रमास जो रहेको छ, चन्द्रमास चाहिँ एक वर्षको जुन अवधि जो रहेको छ 12वटै जुन महिना जो रहेको छ त्यसलाई परिक्रमा गर्नको लागि चाहिँ कति समय लगाउनुहुन्छ भने कि 354 दिन लगाउनुहुन्छ। अब हामीले बुझ्नु पर्यो सूर्यनारायण भगवान परमात्मा प्रभु चाहिँ जुन सौरमास अनुसार चाहिँ कति हुने भयो भने 365 दिन लाग्ने भयो। चान्द्रमास अनुसार चाहिँ 354 दिन लाग्ने भयो। अब सौरमासदेखि चान्द्रमासलाई घटाउँदाखेरि कति हुन्छ? 11 दिनको चाहिँ फरक हुन आउँछ। त्यो 11 दिनको फरक एक वर्षमा 11 दिनको फरक हुने आएको छ। 2 वर्षमा 22 दिन हुन्छ। अनि 2.5 वर्षदेखि यानि कि 29 महिनादेखि लिएर गएर 34 महिनाभित्रमा चाहिँ के हुन्छ? 30 दिनको समय धेरै हुन आउँछ, अधिक हुन आउँछ। त्यो अधिक हुन आएको समयलाई चाहिँ के भन्ने त भनेदेखि अब यहाँ चाहिँ के हुँदैन, सङ्क्रान्ति पर्दैन, त्यो सङ्क्रान्ति रहित हुन आउँछ। त्यसैले यसलाई जुन सङ्क्रान्ति रहित भएको कारणले गर्दाखेरिमा र अधिक 12 महिनाभन्दा पृथक हुन भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले बोल्ने भाषामा हामीले के भन्न लाग्यौँ भनेदेखि मलमास भन्न लागेका छौँ। मलमासको चाहिँ यसरी उत्पत्ति भएको छ। अब मलमासको उत्पत्ति त यसरी हुन्छ भनेदेखि अर्को मास हुन्छ क्षय मास। तर त्यो क्षय मास चाहिँ हतपति के आउँदैन, तर मलमास चाहिँ जो रहेको छ 29 महिनादेखि लिएर गएर 34 महिनाभित्रमा चाहिँ जुन एक महिना जुन अधिक हुन आउँछ त्यसैलाई नै अधिक मास मलमास भनेर हामीले बुझेका हौँ। अब क्षय मासको तात्पर्य हुन्छ जुन क्षय मासमा चाहिँ एउटै महिनामा दुईटा जुन सङ्क्रान्ति हुन्छ, हेर्नुहोस्, दुईटा सङ्क्रान्ति परेको बेलामा चाहिँ क्षय मास आउँछ। त्यो चाहिँ लगभग लगभग 19 वर्षदेखि लिएर 141 वर्षभित्रमा मात्रै एकचोटि पर्छ। तर यो मलमास भन्नुहोस् या अधिक मास भन्नु, यो कहिले पर्छ? 29 महिनादेखि 34 महिनाभित्रमा चाहिँ एक महिना पर्न आउँछ। यसैलाई मलमास भनेको हो। यसको उत्पत्ति यसरी भएको छ। अब यो मलमासको उत्पत्ति भएको बेलामा चाहिँ हामीले सुनेको र अनि व्यवहारमा देखिएको के छ भनेदेखि उयो मलमास आएको बेलामा अब स्नान गर्नु हुँदैन, अनि तीर्थाटन तीर्थ जानु हुँदैन, मन्दिर जान हुँदैन, पूजा गर्न हुँदैन, ध्यान गर्न हुँदैन इत्यादि आदि कुराहरू हामीले सुनेका छौँ। किन हुँदैन, कसरी हुँदैन भन्ने कुराको ज्ञान छैन। तर यो मलमास आएको बेलामा किन हुँदैन भन्ने कुरा चाहिँ यहाँ कथाको माध्यमबाट बुझौँ, जसमा शौनकादि गरेका 88,000 मुनिसहरू रहेका थिए, जो नैमिषारण्य क्षेत्रका बिचमा चाहिँ स्नान गरेर शौच पवित्र भएर त्रिकाल सन्ध्या गरेर बस्नुहुन्थ्यो। प्रातःकालीन सन्ध्या, मध्याह्नकालीन सन्ध्या, सायंकालीन सन्ध्या, तीन प्रकारको जो सन्ध्या हुन्छ, गायत्री जप्नु, गुरुबाट पाएको जुन ज्ञान जो मन्त्र छ त्यसको जप गर्नु, त्यसलाई गायत्री सन्ध्या भनिन्छ। सन्ध्या गर्दै बस्नुहुन्थ्यो र बचेको जो समय रहेको थियो त्यो समयमा शास्त्रका बारेमा चर्चा परिचर्चा हुने गर्थे। र त्यसै अवस्थाका बिचमा सुतजीको आगमन भयो। सुतजी आउने बित्तिकै सबैले उठेर चाहिँ स्वागत सम्मान गर्नुभयो, आसनमा राख्नुभयो, विनीत भावद्वारा चाहिँ प्रार्थना गर्दै भन्न लाग्नुभएको छ, तपाईँको मुखारविन्दबाट हामीले धेरै कथा श्रवण गऱ्यौँ, धेरै पुराणहरूको चाहिँ कथा श्रवण गर्ने अवसर मिल्यो। अहिले आएर चाहिँ हामीलाई तपाईँले वर्णन गरेर सुनाइदिनुहोस् कि यो अधिक मास जसलाई मलमास भनिएको छ, मलमासमा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरिमा पुण्य मिल्छ र किन मलमास भनिएको, त्यसको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ। त्यो ज्ञान हामीलाई वितरण गर्नुहोस् भनेर सुतजी समक्ष शौनकादि गरेका मुनिसहरूले निवेदन गरिसकेपछि 88,000 सङ्ख्यामा रहेका जुन मुनिसरहरूको सबैको प्रत्युत्तर दिन सकिँदैन। तसर्थ एउटालाई चाहिँ प्रमुख बनाइएको छ, शौनक मुनिलाई प्रमुख बनाइयो, सभामुख बनाइयो र यिनै सभामुख भएका शौनक मुनिले चाहिँ सबैको प्रतिनिधित्व गर्दै प्रश्न सोध्नु भएको छ र सुतजीले चाहिँ उनको प्रश्नको समाधान गर्न लाग्नुभएको छ, उत्तर दिन लाग्नुभएको छ। यसमा शौनकादि गरेका मुनिसरले जुन सोधेको प्रश्नको उत्तर सुतजीले दिनुभएको हो भने यिनै कथा प्रसङ्गहरू रहेका छन्। भगवान श्रीहरि विष्णु र नारदजीको जो संवाद पनि रहेको छ यहाँ, जुन बृहद नारदीय पुराणबाट ल्याएको कथा भएको कारणले गर्दा नारायण समक्ष नारद ऋषिले पनि प्रश्न गर्नुभएको छ, बुझ्ने इच्छा राख्नुभएको छ। यो अधिक मास जुन मलमास जो पुरूषाेत्तम मास भनेर भनिएको छ, यसको चाहिँ महिमा के हो भनेर बुझ्ने प्रयास गरिएको हो। अनि कार्य गरेका ऋषिले सोधेको प्रश्नको प्रत्युत्तर दिँदै यो मलमासको उत्पत्ति भइसकेपछि चाहिँ अब अरू महिनाहरू जो रहेका थिए तिनीहरूले घमण्ड गर्न लाग्यो। वैशाख महिना, जेठ महिना, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत आदि गरेका है, यी हुन् 12 महिना। यी 12 महिना रहेका छन्। 12 महिनाले भने हाम्रो त स्वामी रहेका छन्। प्रत्येक महिनाको चाहिँ स्वामी भनेको ईश्वर भगवान हुनुहुन्छ। अनि प्रत्येक महिनाका देवी रहेका छन्। प्रत्येक महिनाका चाहिँ सूर्यनारायण भगवानको नाम भिन्न भिन्न रहेको छ। अनि यिनीहरूले चाहिँ भन्न लागे हाम्रो त के छ, स्वामी हुनुहुन्छ, हामीलाई स्वामीले जस्तो प्रकारले निर्देशन गर्छ त्यस्तै प्रकारको हामी कार्य गर्छौँ। तर यो चाहिँ जसको चाहिँ स्वामी नै छैन, स्वामी रहित भएको महिना यो हो। अनि पक्षीहरूले दिनले रात, अयनहरू, ऋतुहरू सबै सबैका चाहिँ स्वामी भएको कारणले गर्दाखेरिमा अहङ्कार गर्न लागे कि हाम्रो त स्वामी हुनुहुन्छ र हाम्रो स्वामीले जस्तो आज्ञा दिनुहुन्छ त्यस्तै प्रकारले चाहिँ हामी कार्य गर्छौँ। हाम्रो जुन आगमन भएको बेलामा चाहिँ भक्तहरूले हाम्रो सेवा शुश्रूषा गर्छन्, पूजा अर्चनाहरू सबै हुने गर्छ। तर यसको चाहिँ निरीश्वर, यसको चाहिँ कोही ईश्वरै छैन। ईश्वर रहित भएको जुन महिना भनेको नै के हो, यो मल महिना हो, जसलाई चाहिँ मलमास भनेको छ। मलमास भनेको चाहिँ कस्तो हो त भनेदेखि सबै जसै गरी हाम्रा शरीरबाट निस्केका जुन विकारहरूलाई हामी जसरी त्याग्छौँ त्यस्तै प्रकारले त्यो चाहिँ त्याग्य योग्य छ, यो ग्राह्य योग्य छैन भन्नु। तत्पश्चात गएपछि हेर्नुहोस् अब त्यहाँ दुःख उत्पन्न भएको छ। हो, मानवमा पनि दुःख उत्पन्न हुन्छ। दुःख उत्पन्न भइसकेपछि त्यो दुःख निवेदन गर्ने ठाउँ कहाँ त भनेदेखि आफू आफ्ना जुन मान्यजन अथवा मातापितासँग गएर चाहिँ आफ्नो दुःख निवेदन गरिन्छ, अथवा गुरु समक्ष गएर दुःख निवेदन गरिन्छ। त्यतिबाट पनि हामीलाई दुःख निवृत्ति भएन भनेदेखि त्यो दुःख निवेदन गर्ने ठाउँ भनेको भगवान समक्ष।
भगवान परमात्मा प्रभु समक्ष गएर मन्दिरमा गएर भगवानकै अगाडि बसेर आफ्ना सबै दुःख निवेदन गर्न, प्रभु यति ठुलो जुन सङ्कट परेको छ, यस्तो सङ्कटबाट चाहिँ पार लगाउनु पर्ने भगवानसँग निवेदन गरिन्छ। यी मलमासले पनि विचार गर्न लाग्यो कि मलाई त सबैले त्यागिदिएका छन्, मेरो आगमन भएको बेलामा कसैले पनि पूजा गर्दैन, मेरो आगमन भएको बेलामा कसैले स्नान गर्दैनन्, कसैले दान गर्दैनन्, कोही मठ मन्दिर तीर्थाटन गर्नको लागि जाँदैनन्, पूजापाठ विवाह व्रतबन्ध सप्ताह आदि सबै कार्यक्रम हुँदैनन्। त्यसैले अब बस्न योग्य छैन, म कहाँ कहाँ जाउँ, भगवान परमात्मा प्रभुको शरणमा जान्छु भन्दै त्यो मलमास चाहिँ श्रीहरि विष्णु वैकुण्ठ धाममा गएर भगवान विष्णुसँग सबै निवेदन गर्नुभयो। र भगवान श्रीहरि विष्णुले पनि यो अधिक मासलाई भन्न लाग्नुभयो, तिमी यो वैकुण्ठमा आएर पनि यस्तो मलिन देखिरहेका छौ। गत वित्तो यथो जना, कसै कुनै व्यक्तिको केही सामग्री हरायो भनेदेखि मात्र ज्ञात हुन्छ कि पक्कै पनि त्यो मलिन हुनुको तात्पर्य के रहेको छ, पक्कै पनि केही हराएको छ। तिमीमा पनि यो वैकुण्ठ धाम जसमा चाहिँ कुनै प्रकारको कुण्ठै छैन, कुण्ठको तात्पर्य चाहिँ यहाँ वैकुण्ठमा कोही पाप छैन, कोही लोभ छैन, कोही जन्म छैन, मृत्यु छैन, जरा भनेको बुढेसकाल छैन। यस्तो स्थानमा आएर पनि यसरी तिमी दुखित भइरहेको छौ, के कारण हो, किन दुखित भएको हो मलाई भन भनेर सोद्धाखेरिमा यो अधिक मासले चाहिँ भन्न लाग्यो कि प्रभु म यस्तो चाहिँ अभागी रहेको छु जो मेरो आगमन हुने बित्तिकै सबैजना डरले त्रसित हुन्छ, मलाई छिछिर र दुदुर गर्दछन्, तिरस्कार गर्छन्, घृणा गर्छन्, अपहेलना गर्छन्, तिरस्कार गर्छन्। तसर्थ म यस्तो व्यक्ति अब बाँचेर के गर्ने, म हजुरको शरणमा आएको छु। के भएको छ सत्य कुरा त बताऊ। सत्य कुरा यो प्रभु, मेरो आगमन भएको बेलामा कसैले पनि मलाई स्वागत सम्मान गर्दैनन्, आदर सत्कार गर्दैनन्, पूजापाठ न्यास ध्यान तप केही पनि गर्दैनन्, सबैले मलाई तिरस्कार गर्छन्, त्यसैले म दुखित भएको छु। अब हजुरसँग नै दुःख निवेदन गर्नको लागि आएको हुँ भन्दाखेरि भगवान् श्रीहरि विष्णुले अधिक मासलाई भन्न लाग्यो, बाबु तिमी चिन्ता मान्नु पर्दैन, यो वैकुण्ठ धाम भनेको कुनै प्रकारको शोक नहुने, दुःख नहुने, पीडा नहुने यस्तो धाममा आएर तिमी दुखित भएको देखेँ। अब उपरान्त तिमी दुखित हुनु पर्दैन, तिमीमाथि जस्तो प्रकारको सङ्कट परेको छ, दुःख परेको छ, तिमी दुखित भएको छ, अब तिम्रो सबै प्रकारको दुःख अब निवारण गर्नको लागि तिमीलाई म मेरै साथैमा दुःख निवारणकर्ता हुने भगवान् श्रीकृष्णको धाम लिएर जान्छु भनेर वैकुण्ठदेखि चाहिँ श्रीहरि विष्णुले यता अधिक मासलाई साथैमा लिएर चाहिँ गोलोक धाम पुग्नुभएको छ, जहाँ गोलोक धाममा चाहिँ भगवान् श्रीकृष्ण प्रभु रास क्रीडा रचिरहेको छ। जसै गरी श्रीधाम वृन्दावन धाममा भगवान् श्रीकृष्ण प्रभुले सम्पूर्ण गोपिनीहरूको साथमा जो रास क्रीडा रचिबक्स्यो, त्यस्तै प्रकारले चाहिँ गोलोक धाममा सदा सर्वदा भगवान् कन्हैया आफ्ना रानीहरूको साथमा, गोपिनीहरूको साथमा रास क्रीडा रचिरहेको बसिन्छ। त्यस्तो रास रचिएको स्थानमा आज अधिक मासलाई लिएर भगवान् परमात्मा श्रीहरि विष्णु पुग्नुभयो र श्रीहरि विष्णुलाई देखेपछि भगवान् श्रीकृष्ण प्रभुले स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, आसनमा राज गराउनु भयो। त्यसपछि गएर श्रीहरि विष्णु समक्ष निवेदन गर्दै हुनुहुन्छ, प्रभु कति कारणले आज दर्शन पाइएको छु। त्यति भन्दाखेरिमा भगवान् श्रीहरि विष्णुले चाहिँ भन्न लाग्नुभएको छ, यो मेरो धाममा आएको यो अधिक मास हो, यसका चाहिँ ईश्वर भएनन्, यसलाई सबैले इन्कार गरे, सबैले त्याज दिए, तसर्थ यो दुखी भएर मरणासन्नको अवस्थाका विषयमा यहाँ आइपुगेको थियो अनि मैले हजुरको सान्निध्यमा चाहिँ लिएर आएको हुँ प्रभु भनेर भन्दाखेरि भगवान् श्रीकृष्ण प्रभुले भन्नुहुन्छ, यस्तो यो गोलोक धाममा आएर अब उपरान्त दुखित हुनु पर्दैन। जो गोलोक धामलाई प्राप्त गर्नको लागि त अहोरात्र खटिएका सन्त मुनिहरूले पनि प्राप्त गर्न सक्ने धाम आज भगवान् श्रीहरि विष्णुको कृपाको कारणले गर्दाखेरिमा हे अधिक मास तिमीले पाएका छौ। किन यो धाममा आइसकेपछि त यद्गत्वा न निवर्तन्ते तद् धामम परमम मम भनेको छ। परम धाम भनेको गोलोक धाम हो, परम धाम भनेको कैवल्य धाम हो। यस्तो कैवल्य धामलाई प्राप्त गरिसकेपछि त न निवर्तन्ते, कहिले पनि पृथ्वी तलमा फर्किनै पर्दैन। त्यस्तो धाममा तिमी आएका छौ, अब दुखित हुनु पर्दैन। तिम्रा सम्पूर्ण प्रकारका दुःख के कस्ता हुन् मलाई निवेदन गर भनेर भगवान् श्रीहरि विष्णुको साथमा पुगेका अधिक मास समक्ष आज भगवान् श्रीकृष्ण प्रभुको आज्ञा भइसकेपछि अधिक मासले पनि सबै आफ्नो माथि भएका दुःखहरू निवेदन गर्नलाई, प्रभु यस्तो यस्तो कारण हो, यसरी चाहिँ म विष्णुको धाम वैकुण्ठमा आइपुगेको थिएँ। भगवान् श्रीहरि विष्णुले चाहिँ साथमा लिएर आज हजुरको धाममा हजुरको दर्शन गरेर आउनुभयो, म धन्य भएको छु प्रभु, अब ममाथि भएको जुन दुःखलाई निवारण गरिदियोस् भनेर अधिक मासले जब भगवान श्री कृष्ण प्रभु समक्ष निवेदन गरिबसे भगवान परमात्मा कृष्णले भनिबक्सिन्छ, अब उपरान्त तिमी दुखित हुनै पर्दैन, किनकि तिम्रा सबै प्रकारका दुःखहरू अब सकिए, अब तिमी सदा सर्वदा सुखी नै हुनेछौ। किनभने तिमीलाई जब सबैले तिमीलाई जुन त्यागेका छन्, इन्कार गरेका छन् ने, जसका चाहिँ कोही छैन त्यसको त म सधैँ छु नि। हेर्नुहोस्, भगवानको दयालुता त्यसरी हामी बुझ्दछौँ। जसको कोही छैन, जसलाई सबैले तिरस्कार गरेका छन्, सबैले जुन छिछिल दुचुर गरेका छन्, त्यस्ता व्यक्तिको मालिक भनेको म हुँ। म अब म भित्र भएको जुन शक्ति, जो तेज छ, अब म तिमीलाई वितरण गर्छु, तिमीमा राखिदिन्छु। साथसाथै मेरो एउटा सहस्र नाम मध्येमा एउटा नाम हो पुरुषोत्तम। पुरुषोत्तम नाम रहेको छ। यो पुरुषोत्तम नाम आजबाट म तिमीलाई नै वितरण गरिदिन्छु। भगवान श्री कृष्ण चन्द्र परमात्माले भनिबक्स्यो, मेरो पुरुषोत्तम नाम तिमीलाई मैले वितरण गरेँ। तिम्रो जुन अधिक मास भनेर मलमास भनेर जुन पृथ्वी तलमा बुझिएको छ, अब उपरान्त यो अधिक मास मलमास होइन, अब उपरान्त जान्नेछ कसरी पुरुषोत्तम मास भनेर जान्नेछ। मेरो नाम तिमीलाई मैले वितरण गरेँ, म भित्र भएका जो शक्ति मैले तिमीलाई प्रदान गरेँ। तसर्थ अब उपरान्त पृथ्वी तलमा जो पुरुषोत्तम प्रभुको आगमन भएको बेलामा जसले अधिकस्य अधिकम फलम भनेको छ, अरू समयमा गरेको जुन पुण्यभन्दा पुरुषोत्तम महिनामा गरेको पुण्य अधिकभन्दा पनि अधिक रहने गर्दछ। 16 अंशका एक अंश मात्र हुने गर्दछ। तसर्थ यो पुरुषोत्तम प्रभुको आगमन भएको बेलामा जसले चाहिँ नित्य स्नान गर्छन्, जसले पुरुषोत्तम प्रभुको चाहिँ व्रत बस्छन्, जसले पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई श्रवण गर्छन्, पाठ पारायणलाई श्रवण गर्छन्, पुरुषोत्तम मास महिनाभरि नै जो चाहिँ भगवान नाम सङ्कीर्तन गर्छन्, भनेदेखि पुरुषोत्तम मासमा गरेको दान, पुरुषोत्तम मासमा गरेको जप, पुरुषोत्तम मासमा सुनेको जुन कथा, पुरुषोत्तम मासमा जुन गएको तीर्थाटनको महत्त्व छुट्टै रहनेछ, अधिक रहनेछ। त्यसैले यो पुरुषोत्तमको पूजा अर्चनाहरू चलेको हो र पुरुषोत्तमको उत्पत्ति भएको छ। दोस्रो प्रसङ्ग हामी सबैले कथा श्रवण गरेकै छौँ र हामी सबैलाई जानकारी पनि छ है। भगवान परब्रह्म परमात्माले यो भूमिको भार हरण गर्नको लागि अवतार धारण गर्नुभयो है। भगवानका धेरै अवतारहरू रहेका छन्, त्यसमध्येमा भगवान परमात्माले मत्स्य, कूर्म, वराह है, नृसिंह आदि गरेका जुन अवतार भगवानका भएका छन्, मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार भगवानले लिनुभएको छ। र नृसिंह अवतार धारण गर्नुभएको महिना भनेको नै पुरुषोत्तम महिना। किन भनेदेखि यहाँ हिरण्यकश्यपु जो रहेको थियो, हिरण्यकश्यपुले चाहिँ मन्दराचल पर्वतमा गएर जुन आकाशतिर फर्केर आफ्ना खुट्टाका बुढी औँलाले पृथ्वीमा टेकेर दुईटै बाहुहरू दुईटै हातलाई चाहिँ मासतिर फर्काएर चाहिँ ब्रह्मदेवको घोर तपस्या गरेको थियो। जसको कारणले गर्दाखेरिमा तपस्या गर्दा गर्दा गर्दै आफ्नो शरीरलाई नै सुकाएर यसले जुन तेज चाहिँ सबैतिर चाहिँ फैलाएको थियो। तत्पश्चात ब्रह्मदेव त्यहाँबाट ब्रह्मलोकदेखि आउनुभयो र हिरण्यकश्यपुलाई चाहिँ भन्नुभयो, बाबु तिम्रो तपस्या सिद्धि भइसकेको छ, तिमी के चाहन्छौ, किन त्यसरी तपस्या बसेका हौ, म वरदान दिनको लागि आएको छु, के चाहन्छौ वर माग भन्दाखेरिमा यो हिरण्यकश्यपुले भन्न लाग्यो कि यदि मसँग मैले गरेको जुन तपस्याबाट तपाईँ प्रफुल्लित भएर वरदान दिनैकै लागि आउनुभएको छ भनेदेखि म अजर हुँ, अमर हुँ, मेरो कहिले पनि मृत्यु नहोस्, मलाई त्यो वरदान दिनुहोस्। भगवान ब्रह्मदेवले भन्नुहुन्छ, संसारमा जसको आगमन भएको छ, जो आएको छ नि त्यो जान्छ, जो गएको छ त्यो आउँछ। यो आउने जाने क्रम चलि नै रहेको छ। जन्म भएपछि मृत्यु साथैमा लिएर आएका छौँ, मृत्यु त हुन्छ नै, यो शाश्वत सत्य हो, यसलाई कसैले पनि मेटाउन सक्दैन। हामी सबै यहाँ आएका छौँ, जन्मलाई स्वीकार गरेर आएका छौँ, त्यो मृत्युलाई पनि साथैमा लिएर आएका छौँ। त्यो मृत्युलाई हामीले सहस्र स्वीकार्नु पर्दछ। त्यसैले म स्वयं जो रहेको छु, मैले पनि समय पूर्ण भएपछि यो ब्रह्म शरीरलाई छोड्नुपर्छ भनेदेखि तिमीलाई चाहिँ अजर हुने अमर हुने म वरदान कसरी दिन सक्छु? म अरू नै वरदान माग भन्दा ल त्यसो भएदेखि तपाईँले मलाई अजर हुने अमर हुने जुन वरदान दिन सक्नुहुन्न भनेदेखि ब्रह्मदेव, उसो भएदेखि मेरो मृत्यु जलमा पनि नहोस्, थलमा पनि नहोस्, आकाशमा पनि नहोस्, त्यसै गरी पातालमा पनि नहोस्, अस्त्रबाट पनि नहोस्, शस्त्रबाट पनि नहोस्, बाहिर पनि नहोस्, भित्र पनि नहोस्, तपाईँबाट रचित भएका कुनै पनि प्राणीबाट मेरो मृत्यु हुँदै नहोस्। साथसाथै मेरो एक छत्र राज्य होस्, अष्टसिद्धिहरू मेरो समीपमा रहन्, यो चाहिँ कृपा गर्नुहोस् ब्रह्मदेव भनेर जब हिरण्यकश्यपले भनिसकेपछि ब्रह्मदेवले तथास्तु भनेर वरदान दिनुभयो। अब वरदान प्राप्त गरिसकेपछि चाहिँ यो हिरण्यकश्यप अत्यन्त नै खुसी मनाउन लागेको छ। ब्रह्मलोकतिर ब्रह्मदेव जानुभयो। यता आइसकेपछि चाहिँ हिरण्यकश्यपले जब तपस्थलीबाट तपस्या गरेर आयो, आएर आफ्ना जुन पुत्र जो कान्छो छोरा प्रहलादमाथि उसले चाहिँ दैत्य शिक्षाको दिन हासिल गराउनलाई पठाएको अवस्थाका बिचमा प्रहलादले आफ्नो माताको कोखमा पाएको ज्ञान सबैलाई वितरण गर्नुभएको प्रसङ्ग। त्यति भइसकेपछि चाहिँ प्रहलादलाई मार्नको लागि अपनाएमा हिरण्यकश्यपुलाई मार्नको लागि भगवान परमात्मा प्रभुले अब 12 महिनाभन्दा पृथक महिना उत्पत्ति गर्नुपर्ने है, किनभनेदेखि म तपाईँ 12औं महिनामा मेरो मृत्यु नहोस् भनेको थियो, अनि तपाईँले रचना गरे कुनै पनि प्राणी मेरो मृत्यु नहोस् भनेको छ, अनि अस्त्रबाट पनि न शस्त्रबाट पनि नहोस् भनेको थियो। तत्पश्चात भगवान्ले विचार गर्नुभयो कि अब 12औं महिनाभन्दा पृथक महिनामा उत्पन्न गर्छु भनेर जुन अधिक महिना जुन पुरुषोत्तम महिना निर्माण गर्नुभएको हो, यिनै पुरुषोत्तम महिनामा नै भगवान परमात्मा प्रभुले नृसिंह अवतार जुन धारण गरेर यो हिरण्यकश्यपु रहेको थियो, हिरण्यकश्यपुलाई चाहिँ अब आफ्नै पुत्रलाई मार्नको लागि तरबार लिएर गएको थियो हिरण्यकश्यपुलाई च्याप्प समातेर काखमा लिनुभएको र भगवान परमात्मा प्रभुले आफ्नो काखमा राखेर भनिन्छ गोधुलीको समय भनेको जुन न सूर्यास्त हो न सूर्य उदित हो, त्यस्तो समयमा संहारको विषयमा आफ्नो काखमा राखेर त्यसलाई त्यसको वक्षस्थललाई चाहिँ चिर्नु भएको थियो र हिरण्यकश्यपुलाई मार्नु भएको थियो, भक्तवत्सल प्रहलादको रक्षा गर्नुभएको थियो र प्रहलादलाई राजसिंहासनमा राख्नु भएको थियो। त्यो महिना नै यो पुरुषोत्तम महिना हो। त्यसैले यो पुरुषोत्तम महिना अत्यन्त नै पावन रहेको छ। भोलि आनन्द गन्ध भगवानको जय, सर्वेश्वर भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय, भक्त भगवानको जय। पुरुषोत्तम प्रभुको चाहिँ मास रहेको छ। अनि पुरुषोत्तम भगवानको जुन सेवा अर्चना हुन लागेको हो अनि पुरुषोत्तम भगवान प्रभु र परमात्मा प्रभुको मासमा जसले चाहिँ दान गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, तीर्थाटन गर्ने सबै कार्य गर्नुहुन्छ हेर्नुहोस्। तर एउटा कर्म के नगर्नुहोस् भनेदेखि जो काम्य कर्महरू छन्, जुन काम्य कर्मको तात्पर्य हुन्छ, जसै गरी हामी नान्दीमुखी श्राद्ध गरेर होइन, जुन पूर्वाङ्ग गरेर जुन गर्ने कर्म हुन्छन्, त्यो कर्म चाहिँ यो पुरुषोत्तम महिनामा नगर्नुहोस् भनिएको हो। जसै गरी आफ्नो भाकल पुरा गर्नको लागि, अनि विवाह गर्नको लागि, व्रतबन्ध गर्नको लागि, साथसाथै आफ्नै घरमा जुन पितृको तरणतारण भनेर जुन सङ्कल्पित जुन सप्ताह लगाउनको लागि यो कार्य चाहिँ नगर्नु भनेको छ। तर पुरुषोत्तम महिनामा सप्ताह कथा सुन्न चाहिँ जति सुने हुन्छ भनेको छ। जुन कथा सत्सङ्ग सुन्नको लागि जति सुने पनि हुन्छ, कुनै पनि कामना नराखिकन यज्ञ गरियो भनेदेखि त्यसको यज्ञको फल हामीले लिन मिल्छ। तर कामना राखेर गर्ने कर्म यति कर्म चाहिँ नगर्ने, अरू सबै कर्म गर्न मिल्छ। यो 12औं महिनामा चाहिँ पृथक महिना रहेको छ। यो पुरुषोत्तम महिना अरू महिनाभन्दा यो अरू महिनाभन्दा के छ, उत्तम महिना रहेको छ, अत्यन्त नै पावन महिना रहेको छ, अत्यन्त नै पवित्र महिना रहेको छ। विशेष गरेर यो पुरुषोत्तम महिनामा चाहिँ के गरिन्छ अरे भनेदेखि सक्नेले परमात्माको कृपा भएको छ भनेदेखि जुन काँसको थालीमा है, कथा विशाल रहेको छ, सबै वर्णन गर्न भ्याइँदैन। तसर्थ यो पुरुषोत्तम व्रत बस्नेका व्रतीहरूले चाहिँ जो रहेको छ काँसको थालीमा जुन 33वटा भगवान पुरुषोत्तम प्रभुको नामले अर्पण गरेको जुन मालपुवाहरू छ, ती मालपुवा भगवान परमात्मा प्रभुको नाम लिँदै मालपुवाहरू चढाएर त्यो मालपुवा चाहिँ सकेसम्म यस्तो होस् र कि जतिवटा जुन मालपुवामा जुन छिद्र छ नि त्यति हजार वर्ष प्रयत्न चाहिँ गोलोकको धामको चाहिँ वास हुन्छ। त्यसरी मालपुवाहरू निर्मित गर्दाखेरिमा चाहिँ अत्यन्त स्वादिष्ट होस्, अति मिठास होस् र विशेष गरेर छिद्र भनेको प्वाल भएका चाहिँ राम्रो मानिएको छ। त्यस्तो मालपुवाहरू निर्मित गरेर काँसको थालीमा राखेर काँसकै थालीले ढाकेर सम्भव भए छैन भने पत्रावली भनेको पातको जुन टपरीहरू छन् तिनीहरूले ढाकेर अनि माथिबाट चाहिँ पिताम्बरीले बेरेर, पिताम्बरीले बेरिसकेपछि फेरि त्यसलाई चाहिँ सप्ततन्तु भनेको 7चोटि धागोले बाँधेर त्यसपछि त्यसमाथि एउटा काँसको कचौडीमा तिल राखेर त्यसपछि प्रतिमा राखेर अनि एउटा काँसकै कचौडीमा चाहिँ घिउ राखेर त्यसपछि प्रज्वलित दीपको साथमा भनेको दियो बालेर दियोको पूजा गरेर त्यसपछि गएर चाहिँ अनि जौ तिल कुश लिएर सङ्कल्प गरेर है विधिवत यो सङ्कल्प गरेर चाहिँ पढे लेखेका विद्वान वैष्णव ब्राह्मणलाई यदि जसले चाहिँ दान गरेर दिन्छ भनेदेखि त्यसले चाहिँ 7 चोटि धरती धरणी भनेको पृथ्वी हो, यो सुमेरु पर्वत घुमेको जो पुण्य हो त्यो पुण्य चाहिँ प्राप्त गर्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको आराधना गरेर पुरुषोत्तम परमात्माको महिमाहरू श्रवण गरेर पढे लेखेका विद्वानलाई चाहिँ यसरी दान दिँदाखेरिमा त्यसको दानको पुण्य अथाह रहेको छ। यो पुण्य स्वयं भगवान भोले बाबाले आफ्नी अल्लादिनी शक्ति भएकी जुन पार्वतीलाई दिलाउनु ज्ञान हो, कौडिन्य मुनिले जुन वितरण गर्नुभएको ज्ञान रहेको छ, यस्तो ज्ञानको महिमाहरू यहाँ वर्णन गरेको छ। साथसाथै यो पुरुषोत्तम प्रभुको चाहिँ महिमाहरू जुन साथै यसमा आएर पाञ्चाली भएकी जुन द्रौपदीको पूर्वजन्मको चरितार्थ गरिएको छ। द्रौपदी पूर्वजन्ममा को थिइन् भन्ने कुराको चरितार्थ गरियो। जसमध्येमा पूर्वजन्ममा द्रौपदी को रहेछिन् त हामी पनि छोटो कथा श्रवण गरिहाल्यौँ। पूर्वजन्ममा द्रौपदी को रहेकी थिइन् भन्ने कुरा भगवान श्रीकृष्ण परमात्मा प्रभुले भन्नुभएको, जसमध्येमा पूर्वजन्ममा नै द्रौपदी आर्सी नाम गरेकी देवी थिइन्। मेधावी ऋषि हुनुहुन्थ्यो। मेधावी ऋषि जुन आफ्नो आश्रममा रहनुभयो र रहँदावस्था उनकी जुन मेधावीकी पत्नी भइन्, यिनकी पत्नीबाट चाहिँ कन्या पैदा भइन् जसको नाम आर्सै भनेर राखिएको हो। र आर्सै भन्ने जो देवी रहिन्, आप छोरीलाई पैदा गर्ने बित्तिकै आमा चाहिँ स्वर्ग चले गइन्, आमाको मृत्यु भयो। अब छोरीलाई लालन गर्नु पर्यो, पालन गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, ठुलो बनाउनु पर्यो, होइन? त्यसको त्यो कार्यमा चाहिँ मेधावी ऋषि लागिरहनु भएको थियो। हुँदा हुँदा अब यी आर्सै नाम गरेकी देवी बढ्दै बढ्दै गइन्, लगभग 10 वर्षदेखि माथिको भइन्। यिनको पनि सखीहरू रहेका थिए, साथीहरू रहेका थिए। साथीहरूको साथमा खेल्ने, हाँस्ने, पढ्ने, शयन गर्ने यी सबै कर्महरू गर्दै गर्दै गइन्। एक दिनको कुरा हो, यी आर्सै नाम गरेको देवी के दिन सखीहरूले विवाह गरे। विवाह गरेर उनीहरू चाहिँ माइतदेखि घरतिर लागे। आर्सीको मनमा पनि कस्तो विचार आयो भनेदेखि म पनि त अब युवती हुन लागेँ, मेरा सखीहरू त विवाहित भएर गइहाले, मेरो पनि विवाह कसको साथमा होला, मलाई कसले अपनाउला, मेरो विवाहको लागि ब्रह्मदेवले कस्ता प्रकारले वर लेख्नु भएको होला भन्ने कुरा मनमा खेलाउन लागिन्। यति भइसकेपछि त्यो मनमा तीहरू कुराहरू खेलाइरहेको कुरा खेलाउन गइन् अनि भन्न लागिन्, मेरी आमा भएदेखिको मलाई यो विवाह गर्नुपर्छ छोरीको भन्ने कुरा थाहा पाउनुहुन्छ। अब पिताजीसँग त म तत्काल यसरी कुरा बढ गर्न सक्दिनँ, अरू मेरो दुःखबाट मलाई कसले पार लगाउला भन्दै यी आर्सी देवी छटपटिरहेको अवस्थाका बिचमा मेधावी ऋषिले विचार गर्नुभयो कि पक्कै पनि मेरी पुत्री पनि अब शैली भएकी छिन्, युवती भएकी छिन्, यिनको पनि विवाह गर्ने इच्छा जागृत भएको छ, तसर्थ मेरी पुत्रीको लागि चाहिँ म अब वर खोज्छु भन्दै मेधावी ऋषि पृथ्वी तलमा भ्रमण गर्न लाग्नु भएको छ। पृथ्वी तलमा घुम्दै जानुभयो। आफ्नी छोरी कस्ती थिइन्? अत्यन्तै नै राम्री थिइन्, अत्यन्त नै राम्री, षोडशै कलाले युक्त भएकी, 32 गुण रहेकी, यति सुन्दरी, यति राम्री जुन पुत्रीको लागि वर पनि त त्यसै चाहियो। वर पनि आफ्नो छोरीको योग्य हुनु पर्यो भने वर खोज्दै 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 गए, काहीँ कतै आफ्नो छोरीको बराबरको वर भेटिएन। नभेटिसकेपछि चाहिँ कति दिनको थकाइ, कति दिनको भोक, कति दिनको नसुताइ, होइन? के कारणले गर्दाखेरिमा मेधावी ऋषिलाई चाहिँ शरीरमा कम्प हुन गयो, शरीरमा ज्वरो आएछ। अनि ज्वरो आइसकेपछि अब केही खानेकुरा नि मिलेन, सुत्ने समय पनि भएन, त्यस्ता प्रकारका जुन पीडाहरू खप्दै खप्दै गए, आफ्नै छोरीको बराबर वर पनि भेटिएन, दुःख उत्पन्न भइरह्यो। फर्केर चाहिँ नपाएपछि निराश भएर चाहिँ फर्किरहे। बाटोमा आउँदा आउँदा अत्यन्त नै ठुलो ज्वरो आएको छ, जसको कारणले गर्दा हिँड्न पनि धेरै कठिन भयो। बल्ल तल्ल तल्ल हिँड्दै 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 लर्खराउँदै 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 आफ्नो आश्रममा पुगे। आश्रमको जुन आँगनमा पुगेका थिए त्यहीँ गएर चाहिँ रामसँग लड्नु भयो। आफ्नो पिताजी लडेको देख्दाखेरिमा आरसीले आएर पिताजीलाई उठाइन् अनि पिताजीको जुन शिरलाई आफ्नो काखमा राखिन् अनि पिताजीलाई भन्दा, पिताजी तपाईँलाई के भएको छ, किन तपाईँ यसरी यस्ता प्रकारले चाहिँ लड्नुभयो, के भएको छ, किन दुखित हुनुभयो भन्नुहोस् भनेर चाहिँ पिताजीलाई भन्न लागिन्। तर उनको पिताजीले केही कुराहरू पनि भन्न सक्नु भएन।
र उनलाई भएको पीडा जसको कारणले गर्दाखेरिमा ती बालाले उठाउने प्रयास गर्दा पनि नउठेको अवस्थाको बिचमा चाहिँ यहाँ मेधावी ऋषिले चाहिँ भगवानको स्तुति गर्न लागे। प्रभु हे नारायण, हे राधेश, हे दामोदर, हे गोविन्द, हे ऋषिकेश प्रभु, म यो शोकरूपी यो सागरमा गोता लगाइरहेको छु प्रभु, मलाई छिटोभन्दा छिटो हजुरले उठाइबक्सोस्, अब यस शोकबाट चाहिँ पार गरिदिबक्सु भन्दै भगवान परमात्माको आराधना गर्नुभयो। यसरी आराधना गरिसकेपछि मेधावी ऋषिले पनि शरीर त्याग्नुहुन्छ। यता जङ्गलको बिचमा एक्लै रहेकी जुन मेधावीकी पुत्री आरसीले आफ्ना पिताजी काखमै अब मृत्यु हुनुभएको देखि। तत्पछि हाहाकार हुकार चित्कार भयो, आलाप गरिन्, विलाप गरिन्, रुन लागिन्, कराउन लागिन्। योभन्दा उपाय के गर्न सक्थिन् त्यो बालाले, त्यो युवतीले जङ्गलको बिचमा एक्लै रहेर अरू के नै गर्न सक्थिन्? अत्यन्त दुखित भएर आलाप विलाप भयो। त्यस जङ्गलमा पर्णकुटीहरू बनाएर बस्नुभएका अरू सन्तहरूले थाहा पाए कहाँबाट यो आवाज आइरहेको छ भनेर सुन्दाखेरिमा मेधावी ऋषिको आश्रमबाट आएको कुरा थाहा भयो। तत्पश्चात सबै सन्तहरू त्यहाँ गए। त्यहाँ गएर हेर्दाखेरिमा त उनकी पुत्री आरसीले पिताजीको चाहिँ जो लास थियो काखमा राखेकी रोइरहेको भेट्नुभयो। अनि यिनको मेधावी ऋषिको चाहिँ मृत्यु भइसकेको देखेर यिनलाई सम्झाउन लागे, हे देवी तिमी दुखी नहुनेर, संसारको चलन यस्तै रहेको छ, आएपछि जानुपर्छ, गएपछि आउनुपर्छ, यो संसारमा कोही पनि अजर छैन, अमर कोही पनि छैन, त्यसैले त्यसरी दुखित नहौ, बरु तिम्रा न दाजु छन्, न भाइ छन्, न दिदी छन्, न कोही छ, कोही पनि छैन। त्यसै कारणले गर्दाखेरिमा हाम्रो यो हिन्दू धर्म संस्कार अनुसार चाहिँ आफ्ना पिताजीको देहवास भइसकेपछि दशगात्र कर्म गर्नुपर्छ। त्यसैले तिमी अब तिम्रा पिताजीको लागि दशगात्र कर्मको लागि चिताहरू तयार पार्नुपर्छ भनेर सबै सन्तहरू पनि मिल्नुभयो। त्यहाँ जङ्गलमा भएका दाउराहरू एकत्रित गरियो, चिता बनाइए। त्यसपछि मेधावी ऋषिको जुन शरीर जो थियो त्यहाँ लिएर राखियो। अनि आरसीले दागबत्ती दिइन्। अनि मेधावी ऋषिको जुन शरीर जलेर भस्म भयो र उनको जुन पार्थिव जुन शरीर नष्ट भए तापनि अब आएर गर्नुपर्ने जुन कर्म थियो दशगात्र कर्म, यी आरसी नाम गरेकी देवीले जो विवाहित भएकी थिएनन्, है विवाहित नभएकी जुन नारी जुन आरसी देवीले गरिन्, एकादशका कर्महरू सकिए, द्वादशका जुन कर्महरू सकिए, तत्पश्चात गइसकेपछि अनि 13औँ दिनमा गर्नुपर्ने कार्यहरू सकिसकेपछि त्यस आश्रममा त्यही तपोवनमा नै एक्लै रहिरहेकी थिइन्। त्यसै अवस्थाका बिचमा मनमा धेरै दुःख नै भइरहेको थियो। अब उपरान्त मेरो दिनचर्या कसरी व्यतीत होला, मेरो सहारा को बन्ला, न मेरा आमा हुनुहुन्छ, न मेरा बाबा हुनुहुन्छ, न मेरा भाइ रहे, न मेरा दाईहरू हुनुहुन्छ, न मेरा सखीहरू भए, कोही छैन, को रहला भन्ने मनमा धेरै ठुलो जुन पीडा, साथसाथै अब आफूलाई कसले चाहिँ ग्रहण गर्ला भन्ने कुराको पीडा भइरहेको बेलामा उता दुर्वासा नाम गरेको ऋषि चाहिँ आइपुग्नुहुन्छ। दुर्वासा ऋषि आएको देख्दाखेरिमा बालाले उठेर अभिधान गरी प्रणाम गरिन् अनि आसनमा राखिन्, विधिवत रूपमा पूजा अर्चना गरिन्। पूजा अर्चना गरी जङ्गलमा भएका जे जस्ता प्रकारका फलहरू थिइन् ती फलले स्वागत गरिन्, पुष्पमालाहरू पहिनाइदिन् र जलहरू अर्पण गरिन्। यसरी स्वागत सम्मान गरिसकेपछि दुर्वासा ऋषिको र यता बालाको जो संवाद हुन गए। अनि बालाले चाहिँ भन्न लागिन्, म यो दुःखरूपी सागरमा गोता लगाइरहेको छु, हे ऋषिबिन, मलाई यस दुःखरूपी सागरबाट पार लगाउनको लागि कुनै उपाय छ भनेदेखि भनिदिनुहोस् भनेर सोध्दा तत्पश्चात गएर दुर्वासा ऋषिले भन्न लागे, देवी तिमी दुखित नहो, अबको 3 महिनापछि चाहिँ पुरुषोत्तम महिना आउँदैछ, तिमीले त्यो पुरुषोत्तम महिनामा चाहिँ ब्रह्ममुहूर्तमा उठ्नु, शौच पवित्र हुनु।